साथीहरू, सो अहिले यो जुन सुनसरी घटना द्वन्द्व चर्किरहेको छ हैन, र हिन्दूहरूको मर्ने सङ्ख्या बढ्दै गइरहेको छ र यो समयमा चाहिँ धेरैजना साथीहरू अहिले चाहिँ जति पनि मान्छेहरू छन् उनीहरूले चाहिँ धार्मिक सहिष्णुता अपनाउनु पर्छ भनेर चाहिँ भनिरहेको समयमा अनि म्याक्सिममले के भन्छन् त भन्दाखेरि पुरानो दलले चाहिँ नयाँ सरकारलाई ढाल्नको लागि चाहिँ खेलेको राजनीति हो भन्छन् क्या हैन। यसै राजनीति गर्न हुँदैन हैन, धार्मिक राजनीति भयो, सरकार ढलाउने कोसिस हो पुरानो दलको भनेर चाहिँ टिप्पणी गरेको चाहिँ सरकार पक्षको चाहिँ सपोर्ट गरेको देखियो क्या। म तपाईँहरूलाई एउटा चिज भन्न चाहन्छु, बहुदलीय सिस्टममा हुने नै यही हो क्या, बुझ्नु भएन? बहुदलीय सिस्टममा हरेक व्यक्ति कुनै न कुनै पार्टीमा आबद्ध हुन्छ। त्यही कारणले मैले बार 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 यो बहुदल सिस्टम, यो गणतन्त्र हाम्रो ठिक होइन है भनेर भन्नुको कारण यही हो। तपाईँहरूलाई यो कुरा पच्दैन होइन, हरेक नागरिकले बोल्न पाउने अधिकार हुनुपर्छ होइन, त्यही कारणले बहुदलीय सिस्टम ठिक हो होइन, पार्टीले दलले सपोर्ट गरिरहेको हुन्छ, साथ दिइरहेको हुन्छ भन्ने तपाईँहरू नै। अनि फेरि कुनै दल मिसियो, त्यसमा चाहिँ कुनै दलले चाहिँ आवाज उठाइदियो, कुनै दलले गएर त्यहाँ मिसिएर चाहिँ काम गरिदियो भने फेरि के भयो त, धार्मिक राजनीति भयो, जातीय राजनीति भयो होइन, राजनीति नछिरा भन्ने त पनि तपाईँहरू के यो कस्तो चरित्र हो क्या होइन। बहुदल सिस्टममा हुने नै हो, हरेक व्यक्ति कुनै न कुनै पार्टीमा आबद्ध हुन्छ, चाहे तपाईँको स्टुडेन्ट होस् चाहे चाहिँ बुढापाका होस् होइन। अनि त्यस पछाडि के भयो त, जस्तै उदाहरणको लागि म कुनै पार्टीमा आबद्ध छु भने यदि मेरो गाउँमा त्यस्तो परिवार म अगाडि गएर बोल्ने बित्तिकै के भयो त, कतै न कतै मेरो पार्टी घुस्छ क्या होइन। जो व्यक्तिलाई परेको छ त्यो व्यक्ति पनि कुनै न कुनै पार्टीमा आबद्ध हुन्छ क्या होइन। र अब यो समयमा चाहिँ यदि यो बहुदल सिस्टम पनि मान्ने, बहुदलीय सिस्टम पनि चाहिने, गणतन्त्र पनि चाहिने होइन, अनि त्यस पछाडि कुनै पनि घटना घट्दाखेरि त्यहाँ चाहिँ दलविहीन हुन पर्यो। निष्पक्ष को रहन्छ यहाँ? अब निष्पक्ष को चाहिँ छ, कुन चाहिँ व्यक्ति निष्पक्ष छ यहाँ? तपाईँ खुद जो मलाई चाहिँ कमेन्ट गर्दै हुनुहुन्छ अथवा यो भिडियो हेर्दै हुनुहुन्छ नि, के तपाईँ आजसम्म निष्पक्ष नै बस्नुभयो होला त? छैन कि। तपाईँ पनि कुनै न कुनै पार्टीमा आस्था राख्नुभयो होला, कुनै न कुनै पार्टीको लागि कुनै र्यालीमा जानुभयो होला, अथवा चाहिँ तपाईँलाई पर्दा नै त्यो पार्टीले तपाईँलाई साथ दिइरहेको होला। अब यो बहुदल सिस्टम के हुन्छ त भन्दाखेरि दल र जनता चाहिँ परिपूरक हुन्छ। अनि त्यही कारणले गर्दा हरेक ठाउँमा राजनीति हुन्छ। त्यही कारणले गर्दा यो बहुदलीय सिस्टमै हटाउनुपर्छ क्या। कतिवटा पार्टी छ अहिले नेपालमा, जतिवटा जात छ जातभन्दा बढी त पार्टी छ, अनि कसरी चाहिँ मान्छे निष्पक्ष रहन सक्छ? त्यही कारणले बहुदलीय सिस्टम हट्नुपर्छ। यदि अब यो राजनीति जुन धर्ममाथि राजनीति भइरहेको छ भने पनि यो राजनीतिलाई चाहिँ साइड लगाउनको लागि गृहमन्त्रीले चाहिँ एकदमै ठोस कदम चाल्नुपर्ने हुन्थ्यो। घटना भएको मिनेटभित्रमा त्यो जो चाहिँ गोली चलाएर भाग्यो नि तिनीहरूलाई समाउन सक्नु पर्थ्यो पुलिस प्रशासनले होइन। बोर्डर टाइट गर्नु पर्थ्यो, हरेक मदरसामा चाहिँ गएर चाहिँ सशस्त्र पुलिस लगाएर चाहिँ छापा मार्नु पर्थ्यो, उनीहरूलाई चाहिँ ल्याएर चाहिँ छानबिन सुरु गर्नु पर्थ्यो। खै आजसम्म कति दिन भयो के त्यो मुस्लिम बस्तीमा जाने आँट आजसम्म प्रशासनको भयो, गृहमन्त्रीको भयो? आज 5 दिन 6 दिन पछाडि बल्ल गृहमन्त्री चाहिँ सुनसरी पुग्नु भएको छ। अनि यही नै हो पुलिस प्रशासन, यही नै हो नेपालको कानुन। नेपालको कानुन त यस्तो होइन, हेर्नुहोस्, नेपालको कानुनले चाहिँ सेकेन्डभित्र अपराधी समात्न सक्छ, तर आज यति खुकुलो कानुन किन भयो? यसमा पनि बहुदलीय सिस्टमले गर्दाखेरि कानुनभित्र पनि पार्टीगत हिसाबहरू छ, कानुनभित्र पनि बहुदलीय हाबी छ। अनि हामी जनता मूर्ख होइन, यस्तै भेडाहरूको, यस्तै चाहिँ राजनीतिक दलहरूको, चाहे नयाँ होस् चाहे पुरानो होस्, यिनीहरूकै कुरा सुन्छौँ अनि हामी भ्रममा पर्छौँ। बहुदलीय सिस्टम राइट हो होइन, हाम्रो राइटको लागि हो। यदि हाम्रै राइटको लागि हो भने यो बहुदलीय सिस्टममा हरेक ठाउँमा अवरोध ल्याउँछ, हरेक ठाउँमा राजनीति हुन्छ। यदि तपाईँहरू चाहिँ कुनै पनि घटनामा राजनीति नहोस्, निष्पक्ष होस् भन्ने चाहनुहुन्छ भने यो बहुदलीय सिस्टमै खारेज गर्नुपर्छ, गणतन्त्रै खारेज गर्नुपर्छ, एकदलीय सिस्टम हुनुपर्छ होइन, हेड अफ the अफिसमा राजा हुनुपर्छ जो चाहिँ पार्टीविहीन होस्। अनि हामी के गर्छौँ, राजा होइन राष्ट्रपति ठिक, अनि पार्टीको राष्ट्रपति गएर चाहिँ के गर्छ, गर्ने त्यही होइन र हरेक ठाउँमा राजनीति घुस्छ। त्यही कारणले अक्कल निकाल्नुहोस् पब्लिक, नेपाली पब्लिकहरू, नेपाली जनताहरू, अलि अक्कल चलाउनुहोस् होइन। धार्मिक सहिष्णुता भनेर चाहिँ त्यो नौटङ्की गर्नु जरुरी छैन यो समय। यो समय भनेको तपाईँहरूको हाम्रो माग भनेको चाहिँ दोषीलाई कारवाही होस् र छानबिन होस्, तत्काल होस् भन्ने हो। छानबिन आयोग तयार हुन्छ, छानबिन हुन्छ, त्यसपछि दोषीलाई कारवाही हुन्छ भन्नको लागि के 6 महिनाको बाली खानालाई कुरा हो र? यहाँ मान्छे मरेको कुरा छ, त्यो पनि धार्मिक कुरामा। अनि हामी चाहिँ के गर्छौँ त भन्दाखेरि गर्छ त यो सरकारले एकछिन रोक्न, कति समय रोक्ने, पुरानो होस् या नयाँ होस्, सरकारलाई सपोर्ट गरेन। यस्तो बेलामा सरकारले गर्नुपर्ने कामको विषयमा चाहिँ तपाईँले माग राख्ने हो र तपाईँले चाहिँ न्याय माग्ने हो। धार्मिक सहिष्णुताको नाममा चाहिँ तपाईँ चाहिँ सेकुलरको नाममा चाहिँ तपाईँ कायर हिन्दू चाहिँ नबन्नुहोस्, अलिकति विचार पुऱ्याउनुहोस् है। यो बहुदलीय सिस्टम अझै बढी घातक हुँदैछ र यो कुरा यहीँ रोकिँदैन। यदि रोकियो भने पनि भोलिको दिन फेरि अरू कुराहरूबाट, अरू माध्यमबाट फेरि नेपालमा द्वन्द्व हुन्छ। यो बहुदलीयको चाहिँ गिफ्ट हो तपाईँहरूलाई, बुझ्नुभयो नि।